नमस्ते सबैजनालाई, तपाईहरु सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। तपाईहरुले सायद सुन्नुभएको होला नेपाल एफएटिएफ को ग्रे लिस्टमा परेको छ। कोही भन्नुहुन्छ अब नेपाल ब्ल्याक लिस्टतिर उन्मुख छ। यी शब्दहरू हाम्रो भविष्यमा पर्ने सम्भावित छायाहरू हुन्। आजको भिडियोमा हामी ग्रे लिस्ट भनेको के हो, यसमा नेपाल किन पर्यो र अब के हुन्छ, यी सबै कुराहरूमा छलफल गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुवात गरौँ एफएटिएफ भनेको के हो। एफएटिएफ अर्थात् फाइनेन्सियल एक्सन टास्क फोर्स सन् 1998मा G7 राष्ट्रहरूको पहलमा स्थापित एक अन्तर्राष्ट्रिय संस्था हो, जसको उद्देश्य विश्वव्यापी रूपमा हुने अवैध सम्पत्ति शुद्धिकरण, मनी लन्डरिङ र आतंकवादीलाई हुने सहयोग, टेररिस्ट फाइनेन्सिङ नियन्त्रण गर्नु हो। आज यसको सदस्य सङ्ख्या 39 पुगेको छ, जसमा अमेरिका, भारत, बेलायत, फ्रान्स, चीन जस्ता शक्तिसम्पन्न देशहरू सामेल छन्। एफएटिएफले देशहरूको वित्तीय पारदर्शिता, कानुनी मजबुती र व्यवस्थापकीय इमान्दारी मूल्याङ्कन गरेर तीनवटा सूची बनाउँछ। ती तीन सूची हुन् ग्रीन लिस्ट, ग्रे लिस्ट र ब्ल्याक लिस्ट। सुरुमा कुरा गरौँ ग्रीन लिस्टको। ग्रीन लिस्टमा पर्ने देशहरूलाई एफएटिएफले सुरक्षित, विश्वसनीय र पारदर्शी राष्ट्र मानेको हुन्छ। यस्ता देशहरूमा कानुन बलियो हुन्छ, भ्रष्टाचार नियन्त्रणमा हुन्छ, लगानीकर्ताहरूले ढुक्क भएर लगानी गर्न सक्छन्। अमेरिका, भारत, जापान, दक्षिण कोरिया जस्ता राष्ट्रहरू यसका उत्कृष्ट उदाहरण हुन्। सेकेन्डमा छ ग्रे लिस्ट। चेतावनीको सङ्केत यहीँबाट सुरु हुन्छ। ग्रे लिस्टमा परेको देशहरूलाई एफएटिएफले भन्छ तपाईहरूको प्रणालीमा गम्भीर कमजोरी छन्, तुरन्त सुधार नगरे गम्भीर समस्या आउँछ। यसको प्रत्यक्ष असर देशको अर्थतन्त्रमा पर्छ, विदेशी लगानी घट्छ, बैंकहरूको साख गिर्छ, अन्तर्राष्ट्रिय ऋण सहयोग प्रभावित हुन्छ अनि स्विफ्ट प्रणालीमा समेत अवरोध आउन सक्छ। अन्तिममा छ ब्ल्याक लिस्ट। यो हो अन्तिम तह जहाँ पुगेपछि त्यो देशलाई अन्तर्राष्ट्रिय समुदायले एक प्रकारको आर्थिक बहिष्कार घोषणा गर्छन्। व्यापार बन्द हुन्छ, लगानी रोकिन्छ, अन्तर्राष्ट्रिय सम्बन्धहरू कमजोर हुन्छन् अनि देश आर्थिक रूपमा एक्लो टापु बन्न पुग्छ। आज इरान, म्यानमार, उत्तर कोरिया यसका उदाहरण हुन्। अब मूल प्रश्न, नेपाल किन ग्रे लिस्टमा पर्यो त? नेपालमा पछिल्ला केही वर्षमा देखिएका गतिविधिहरू एफएटिएफको मापदण्डहरूसँग मेल खाँदैनन्। मनी लन्डरिङ खुलेआम भइरहेको छ, बैंक तथा वित्तीय संस्थाहरूमा नियमनको अभाव छ, हवाला कारोबार, सुन तस्करी र अवैध रकमको कारोबार सजिलै भइरहेको छ, रियल इस्टेटमा करोडौँको कारोबार स्रोत नखुलाएरै भइरहेको छ, हुन्डीको कारोबार उच्च छ। अझै खतरनाक कुरा नेताहरू र व्यापारीहरू बीचको साँठगाँठ हो। व्यापारीहरू आफ्नो स्वार्थपूर्तिका लागि नेताहरूलाई करोडौँको चन्दा दिन्छन्। नक्कली कागजात मार्फत भुटानी शरणार्थी बनाएर अमेरिका बेचिएका प्रकरण छन्, जहाँ मन्त्रीहरू नै संलग्न थिए। भिजिट भिसा बेचबिखनमा दिनमा 50 लाखसम्मको सौदा हुन्छ। मन्त्रालय स्वयं विवादमा छ। एकजना मन्त्रीले नक्कली कर्मचारी बनाएर जापान लैजाने जस्ता घटनाहरूले नेपालको इमान्दारितामाथि प्रश्न उठाएका छन्। सहकारीका नाममा जनताको पसिना खाएर भागेका पात्रहरू, सुन तस्करीका नायकीहरू उच्च तहसम्मको संरक्षणमा छन् अनि प्रहरी र प्रशासन मौन छ। यस्तो परिदृश्यमा एफएटिएफले हाम्रो देशमाथि शङ्का गर्नु स्वाभाविक हो। आज हामी ग्रे लिस्टमा छौँ, नेता र व्यवस्थापनको चरम भ्रष्टाचारका कारण। अब प्रश्न उठ्छ, ग्रे लिस्टमा परेपछि नेपालको भविष्यमा के असर पर्छ त? यो केवल एउटा कागजी सूची होइन, यो त हाम्रो आर्थिक स्वतन्त्रतामाथि लगाइएको कुठाराघात हो। जब कुनै पनि देश ग्रे लिस्टमा जान्छ, संसारको आँखा शङ्काले भरिन्छ, लगानीकर्ताहरू डराउँछन्, लगानीकर्ताहरू आफै भन्छन् यो देश सुरक्षित छैन, यहाँ पैसा डुब्न सक्छ अनि उनीहरूले लगानी फिर्ता गर्न सक्छन्। नवप्रवर्तन र विकासको सम्भावना बोकेका साना स्टार्टअपहरू बन्द हुने खतरा बढ्छ, उद्योग धन्दा थला पर्छ, बेरोजगारी बढ्छ, युवाहरूको विदेश पलायन अझै बढ्छ। रेमिट्यान्स जसले हाम्रो देशको अर्थतन्त्रको मेरुदण्ड सम्हालिरहेको छ, त्यही प्रक्रिया पनि अब जटिल र ढिलो र अनिश्चित बन्न सक्छ। विदेशी बैंकहरूले अनावश्यक प्रश्न गर्न थाल्छन्, कानुनी प्रमाणहरू माग्न थाल्छन्। यति मात्र होइन, ग्रे लिस्टको थप गहिरो असर हाम्रो अन्तर्राष्ट्रिय साखमा पर्छ। आइएमएफ, वर्ल्ड बैंक, एडिबी जस्ता प्रतिष्ठित संस्थाहरू हामीप्रति विश्वास गुमाउँछन्, अनुदान रोक्छन्, ऋण दिन हिचकिचाउँछन्। ठुला पूर्वाधार परियोजनाहरू अधुरा रहन सक्छन्। सरकारलाई जनताको विकासको सपना पुरा गर्न थप कठिनाइ हुन्छ अनि त्यो समस्याको तरङ्ग हाम्रो बैंकिङ प्रणालीसम्म पुग्छ, जहाँ अविश्वास बढ्न थाल्छ, विदेशी सामान ल्याउन समस्या आउँछ, साना उद्योगहरूले निर्यात गर्न सक्दैनन्। यसै कारण पाकिस्तान जस्तो देश जुन पटक पटक ग्रे लिस्टमा पर्यो, उसको जिडिपी हरेक पटक ओह्रालो लाग्यो। इतिहासले देखाएको छ, ग्रे लिस्टले केवल कागजमा होइन, जीवनमा असर गर्छ। अब अवस्था यति गम्भीर भइसकेको छ कि एफएटिएफले नेपाललाई कडा चेतावनी दिइसकेको छ, यदि हाम्रो प्रणालीमा सुधार आएन भने नेपाललाई ब्ल्याक लिस्टमा राखिनेछ अनि जब कुनै पनि देश ब्ल्याक लिस्टमा पर्छ, उसले विश्व बैंकिङ प्रणालीबाट बहिष्कार भोग्नुपर्छ।
स्विफ्ट सिस्टमबाट हटाइन सक्छ, जसको अर्थ अन्तर्राष्ट्रिय व्यापार असम्भव जस्तै बन्न सक्छ। लोन रोकिन्छ, विदेशी लगानी रोकिन्छ अनि नेपाल एउटा एक्लिएको, विश्वास गुमाएको, सन्तासमा डुबेको राष्ट्र बन्न सक्छ, जहाँ न त सहयोग आउँछ न त साथ, जहाँ अन्तर्राष्ट्रिय सम्मेलनहरूमा नेपाललाई पुछारमा राखिन्छ। तर अझै पनि यो सुधारको मौका हो। अब भाषण गरेर होइन, नाराबाजी गरेर होइन, कार्य गरेर देखाउनु पर्ने समय आएको छ। अब चाहिन्छ कानुनमा कडाई, कार्यान्वयनमा पारदर्शिता र नियमन निकायहरूमा पूर्ण स्वतन्त्रता। अब चाहिन्छ भ्रष्टाचार मुक्त प्रशासन, हवाला नियन्त्रण, सुन तस्करीको अन्त्य अनि मनी लन्डरिङमा निर्मूल। अब चाहिन्छ नीति होइन, नियतिको शुद्धता। अनि सबैभन्दा मुख्य कुरा, यदि हामी सबैजना जाग्यौँ भने, कर्मचारी तन्त्र इमान्दार भयो भने, व्यापारी वर्ग जिम्मेवार बन्यो भने, युवा पुस्ता सचेत भयो र भ्रष्टाचारीहरूलाई कारबाही गराउन सक्यौँ र हामी प्रत्येकले आफूलाई राष्ट्रको प्रहरी ठानेर आफ्नो स्थानबाट इमान्दारीपूर्वक काम गऱ्यौँ भने नेपाल फेरि उठ्नेछ, विश्वले फेरि विश्वास गर्नेछ, विदेशी लगानी फेरि आउन थाल्नेछ। त्यसैले आजको यो सन्देश केवल जानकारीका लागि होइन, चेतनाको लागि पनि हो। अब हामी सबैले रोज्नुपर्नेछ कि ग्रेबाट ग्रिनमा जाने कि ग्रेबाट ब्ल्याकमा खस्ने। यसका लागि हामीले सरकारलाई पारदर्शी र जवाफदेही बनाउनुपर्छ। यदि तपाईँ यो कुरा गम्भीरताका साथ बुझ्नुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, नेपाललाई ग्रिन लिस्टमा फर्काउँ। यो भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् ताकि सिङ्गो नेपाली मनले यो पीडा महसुस गरोस् अनि हामी सबै मिलेर पारदर्शी, सुरक्षित, सम्मानित र समृद्ध राष्ट्र बनाउने प्रयास गरौँ। धन्यवाद। जय नेपाल।